पर्यटकीय गन्तव्यको रूपमा परिचित दोलखाको कालिञ्चोक क्षेत्र पछिल्लो समय युवा पुस्तादेखि लिएर हरेक वर्गको आकर्षणको केन्द्रबिन्दु बन्दै गएको छ। विशेष पर्वहरूमा मात्र भीडभाड हुने कालिञ्चोक क्षेत्रमा अहिले हिउँ खेल्नदेखि लिएर भगवतीको दर्शन गर्न जानेहरूको संख्या उल्लेख्य रूपमा वृद्धि हुँदै गएको हो। मंसिरदेखि केबल कार सञ्चालनमा आएसँगै यहाँ आउने आन्तरिक तथा बाह्य पर्यटकको संख्यामा वृद्धि भएको केबल कार सञ्चालक समितिको दावी छ। केबल कार सञ्चालन भएसँगै कुरीदेखि मन्दिरसम्मको करिब 1 घण्टाको पैदल यात्रा गर्नुपर्ने बाध्यता भने हटेको छ।
हिँडेर माथि आउन अहिले अब यो केबल कार राख्नु भइरहेछ उहाँले, धेरै सजिलो, धेरै राम्रो। योभन्दा अझ नै धेरै राम्रो गर्नुभयो भने अझ त यहाँ अब यस्तो राम्रो ठाउँ रहेछ होइन। धेरै अब पर्यटकहरूमा अब हाम्रो भनौँ न काठमाडौँकै सम्पूर्ण भक्तजनहरू आएर हेर्नुहुन्छ। अब धर्म गर्न आउनलाई अहिले गाह्रो रहेछ, बाटै नराम्रो होइन। बाटो राम्रो भयो भने त धेरै राम्रो ठाउँ रहेछ। चारैतिर हिमाल देख्ने, हेर्नु न हिउँै हिउँ ढाकेको, कति राम्रो।
4 महिनामा करिब 1 लाख आन्तरिक पर्यटकले केबल कार चढेका छन् भने करिब 2 करोड रुपियाँ सङ्कलन भएको कालिञ्चोक केबल कार सञ्चालक समितिले जनाएको छ। दोलखा सदरमुकाम चरीकोटबाट 17 किलोमिटर उत्तरमा अवस्थित कालिञ्चोक क्षेत्र कच्ची सडक छिचोल्दै कोही हिउँ खेल्ने उद्देश्य लिएर पुग्ने गरेका छन् त कोही मनोकामना पूरा हुने अपेक्षा लिएर त्यस क्षेत्र जाने गरेका छन्।
यहाँ चाहिँ माताको दर्शन गर्न भनेर भगवती काली माता, भगवती माताको, कालिञ्चोक माताको होइन।
हजुर।
अनि पहिले यहाँ चाहिँ अब हिउँ पनि पर्छ भन्ने हामीलाई चाहिँ अलिकति सबको मुखबाट सुनेको थियो।
3842 मिटरको उचाइमा रहेको कालिञ्चोक भगवती मन्दिरबाट गौरीशङ्कर, रोलवालिङ, लाङटाङ, गणेश हिमाल र अन्नपूर्ण हिम श्रृङ्खला समेत नजिकबाट देख्न सकिने स्थानीयको भनाइ छ। मन्दिरा थापा, नेपाल टेलिभिजन, दोलखा।